दाइले कसलाई ल्याएको?
घरमा दुई दुईटा बुहारी हुँदा हुँदै फेरि यो कुन चाहिँ नगफुरी टिपेर लिएर आए। आज तेरो म चाहिँ पखै त तेरो डर नगरी छोडिदिनु पर्छ। म तेरो नरान नगरी छोडिदिनु। आज तेरो पिउलाको मासु तँलाई निस्किहाल।
त्यहाँ बस, त्यहाँ बस, तिमीलाई के भयो त? त्यहाँ बस, त्यहाँ बस। के गरेँ मैले गरेँ?
घरमा दुई छाक खानेकुरो छैन, श्रीमती मात्रै बटुलेर के गर्ने खोज्या पशु?
खानेकुरो छ त घिट्ने कुरो त पकाएर खानुपर्छ नि त। यस्तो अनुहार बसेर देखेर हुन्छ?
मुखै लागेको बाउसँग।
हे भगवान, किन हामीलाई मात्रै यस्तो हुन्छ? हामी दुईटी त थियौँ थियौँ, फेरि पनि अर्को थपियो।
माने हामीबाट के गल्ती भएर फेरि सौतामाथि सौता थप्नु भयो?
अरू केही होइन बुहारी हो, यो तिमीहरू सोझी भएको भएर त्यसको फाइदा उठाएको यो हरिलट्ठकले क्या। अब के गर्नु, मलाई त घोग्रै मुन्टै पार्छ, टेर्दै टेर्दैन। यसलाई पाता कसेर चौखुर्याएर यसका पिउला मासु झर्ने गरी दिने मान्छे भइदियो भए यसरी किन श्रीमती बटुलिरहन्थ्यो र यो बच्चा?
बाउ त्यसो नभन्नु न, मलाई त कस्तो डर लागिरहेछ।
तँ नडरा न नडरा काले, यो साइदुवालाई यसलाई ठिक पार्नुपर्छ। ए बुहारी हो, तिमीहरूको हातमा दही जमाएर राखेको छ र यसलाई बजाऊ न बजाऊ, यो साइदुवालाई बजाऊ यसलाई।
मेरो खुसीमा बिक्न बाधा म बग्छ भन्दिनँ, म मारेर खाँदैछु म। तिम्रो चाहिँ के भएको?
बुहारीहरूलाई अपराधी।
चुपचाप बस्ने, यो घर मेरो, तिमीहरूलाई बस्नु छ भने चुपचाप बस्ने यहाँ, नत्र सबलाई निकालिदिन्छु म।
कस्तो
इस निकाल्यो हामीलाई, हेर्छु को निक्लिन्छ भनेर। यो डङ्किनीले अन्त कहीँ पै पाइनस् र मेरै पै भनेर आउँछस्?
हो, भूत ल्याइदिए, भूत ल्याइदिए हुन्छ छोरीहरूलाई।
होइन, यिनीहरू के बग्दैछ भनेको?
ए
उता उता
नचला मेरा बुहारीहरूलाई।
तँलाई मारेर हिँड्दैछु।
को यो निकाल, यसलाई चाहिँ निकाल। बाबु काले पापी, ए पापी, तँलाई बाउलाई दिए हात हाल्छ।
जा मार,
मेरो बुहारीहरूलाई कस्तो चाहिँ मनमा अलिकति हरि नभएको, दया नभएको पापी।
सबलाई मारेर हिँड्दैछु म।
नरो हिर्कायो क्यारे बसिहाल्यो। बेटी भएर पनि ठिक पार्न सकेन म बुढोलाई त त्यसै काँचै खाइहाल्छ। हे भगवान्, कस्तो छोरो जन्माएछु जन्माउनु पनि। अब के गर्छौ तिमीहरू नै त्यस्ता छौ। अब त्यो नहरमाउलीलाई मजाले दुईजना भएर भूत ल्याएर त्यो बज्येलाई पनि मजाले चाहिँ त्यो पिँडुला मासु झर्ने गरिदियो भने चाहिँ तिमीहरू कमजोर भएर नि हो कि मलाई त त्यसै काँचै खाइहाल्छ। कालु, ए कालु, आइज आइज आइज।
नाइ बाउ, त्यो दाइले मार्छ, म गाउँले बोलाएर लिएर आउँछु। अघि हिर्काएको कस्तो दुखिरहेछ।
गाउँले बोलाउँछस् त, जा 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 बोला जा। त्यो माथिल्लो ठुलो बाबालाई नि बोलाएर र पारीको काकालाई नि बोला है जा।
हस्
यो साइदुवाले टेर्दै टेरेन त यसलाई ठिक पार्नु पर्यो नि जसरी पनि। मलाई काँचै खान्छ, के गर्नु यो असक्तिले टेरेन बा, केही गरी टेरेन। तिमीहरू अलि डह्रो भएर चाहिँ नि उभिएन, त्यसले के गर्छ? म पनि त छु नि तिमीहरूको सहयोग गर्ने, सपोर्ट गर्ने हो।
कालु, के हो, किन आत्तिँदै हिँडेको?
काका, एकछिन हाम्रो घरमा जाउँ न, दाइले अर्को बिहे गरेर ल्याउनु भएछ। बाउ भाउजू म सबैलाई कुटेर मार्नु लागिसक्यो। त्यसैले एकछिन हाम्रो घरमा जाउँ न काका।
के रे, माने मालिकले अर्को बिहे गर्नुभयो अरे? राम राम राम, अब के होला है? खै सानो मालिक, आफू त सानो मान्छे, हजुरको झगडामा के जानु, के बोल्नु? बोल्यो भने आफ्नो दाना पानी बन्द गरिदेलान्।
बाबा, कस्तो कुरा गर्नुभएको तपाईँले? यस्तो बेलामा पनि सानो र ठुलो भनेर हुन्छ? उहाँ मान्छे कुटेर मार्न लागिसक्यो रे, हामीले पनि गएर केही गर्न नसके नि त रोक्न त सक्छौँ नि।
त धेरै जान्नु अमृता, फुरुक्क भित्र जा, ठुलो बाटोको झगडामा हामी पर्ने होइन।
त्यसो नभन्नु न काका, एकछिन त हिँड्नु न, बिन्ती छ, जसरी नै जानुपर्छ।
खै हजुरले नै अप्ठ्यारै पार्नुभयो, उहाँकै कारणले यहाँ बस्न पाएको छु, अब के पो हुने होला।
त्यसो नभन्नु न काका, हाम्रो गाउँले भने पनि जे भने नि तपाईँहरू त हो नि, एकछिन जाउँ न, हिँड्नुहोस्।
खै ला छोरी यो राख।
तिमी नै हिँड न अमृता।
होइन है कालु, बाउलाई साह्रै भयो क्या?
खोइ दाइ, बाउ त बोल्नै हुन्न।
के पो गर्ने होला खै।
अब के गर्नु नि, दबाई लिन गएको मान्छे सख्नी ल्याएर मर्याछ, दबाई सिद्धिएर यस्तो भएको नि।
त्यही त, जुन दिनदेखि यो डङ्किनी घरमा आयो त्यो दिनदेखि घरमा शान्ति छैन।
अब यो एक अर्कालाई घोचेर डङ्किनी सङ्किनी भनेर बस्नुभन्दा अब बिहानै मैले त्यो हरिले बोलाएको थिएँ त्यो फुक्नुलाई, अहिलेसम्म आएको छैन। कस्तो मान्छे भनेको त्यो मान्छे।
आए त बाबु।
ल हेर, नाम पनि टुक्लुक आइपुग्नु।
अब के गर्ने, वल्लो गाउँ पल्लो गाउँ सब भ्याउनु पर्छ। ओहो ठुलो भयो। ओहो डेन्जर रहेछ बुढालाई, के यो धन्न मुखमै परेन सब। अलिकति अक्षता छ त बुहारी?
अच्छा त हस्, म ल्याउँछु।
हजुर अलिकति अक्षता राख्नु त।
त्यहीँ छ त, त्यहीँ निकालिदेऊ न, त्यहाँ अगाडि माथिको थालमा छ त्यहाँ, अघि नै मैले रेडी गरेर राखेको, उतापट्टि पछाडिपट्टि। अँ
भन्नु पर्यो नि त अनि।
भन्नु पऱ्यो नि त नि,
पुग्छ यतिले? यति रहेछ।
पुग्छ पुग्छ।
सामान कहाँ राख्छ के राख्छ ठगान राख्छ होइन। खै के गर्नु भने छिटो गर्नु नि, तपाईँ के हेरेर बस्नु भएको छ?
होइन त्यत्तिकै हेरेर हुँदैन नि त बाबु, जङ्गेर मात्रै बिरामी निको हुँदैन नि, त्यत्तिकै हेरेर हुन्छ? साझी चाहिँदैन यहाँ, यो चामलले मात्रै बिरामी हेर्छ।
पैसा खोजेर ओइ त्यहाँ राख्दै ल, यसले फुकेर त हुनेवाला त केही पनि छैन, त्यही पनि राख्दै।
अहिले विश्वासै नभएको मान्छेले किन बोलाइरहेको फेरि?
हरि काका, मेरो बालाई जसरी
ल बाबु बाबु टेन्सन नलिऊ, ठिकै तिमी ढुक्क भएर बस, ठिक हुन्छ, ठिक भएर बनाउँछु म। ल बाबु तिमी टेन्सन नलिऊ, रुनु पर्दैन, बुवालाई केही हुँदैन। हरिकाका छ त। ओहो बुवालाई केही दिन अगाडि कसैले हातपात गरेको रहेछ हो?
हो काका,
हो, त्यतिखेर सातु हराएको छ, देवीले सातु टिपेर मसानको हातमा दिएको छ अहिले, त्यस कारणले उहाँलाई खुट्टा हात गोडा चिसो होला, अहिले सिधङ्गा भइरहेछ उहाँलाई। तर पनि टेन्सन नलिऊ, यो ठिक पार्छु म।
चिसै छ।
यो देवी र मसान कहाँ छ, के कसरी ल्याउनुपर्छ मलाई राम्रोसँग थाहा छ है। तिमी ढुक्क
हस् काका,
हो। ल त्यति गोडे साजिर यसै बाह्र ढटाउने भएर हो। काली देवी साजी दुधको दुध पानी पानी गरी शिरदेखि कुमदेखि पाउँछ साझमा फेरि उठे उठे यस सात गुणा जग्गै गएर ल बाबु उठाऊ, केही हुँदैन बुवालाई, ल उठाऊ उठाऊ, नरोइकन उठाऊ, ढुक्क र हरिकाका आइपुगेको छ आज।
हस् काका।
ल उठाऊ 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 उठाऊ, केही फरक पर्दैन, ल उठा, ल ल ठिक ठिक हुन्छ, ठिक हुन्छ, केही फरक पर्दैन।
बाउ बाउ उठ्नु न बाउ।
ल ल बाबु मैले अब यति गरिहालेँ, तिमी ढुक्क रह, बाउलाई केही हुँदैन। तातो खाना यसो तातो पानी पकाएर ट्याममा देऊ, केही हुँदैन। अहिले म लाग्छु, भएन भने हरिकाकालाई सम्झिनु होला है।
हस् काका।
धेरै नरु, तिमी पनि कमजोर हुन्छ फेरि। ल म अहिले गएँ, त्यस्तै अप्ठ्यारो पऱ्यो भने हरिकाकालाई सम्झ्यौ है।
बाउ, अब तपाईँलाई चाँडै निको हुन्छ अरे।
अब औषधि सकेर बिरामी भएको बालाई झारफुक गरेर हुन्छ? यस्ता त छन् घरको मान्छेहरू।
तँलाई के थाहा भनेको, झारफुक नगरेर कहाँबाट पैसा आउँछ भनेको? यो बुढोको के छ सम्पत्ति? वाइजेत कुरो गर्छ, छोड्दे। यिनीहरूको ताले सबै यस्तै हो क्या, जति गरेर हुँदैन। अहिले म यसलाई हालिदिन्छु नि, ताल ताल गर्छ। के तातो पानी तातो छैन, निको भइहाल्छ नि। वाइजेत मान्छे।
बस्नु सक्दिनँ।
हे भगवान, के सुन्दैछु म? मलाई बौला बनाएको तिमीहरूले। अब तँ पनि बस्न नसक्ने, आमा पनि बस्न नसक्ने, अनि कहाँ गएर बस्ने? जङ्गलमा?
कहीँ बस्ने होइन बुढा, तिमी त मैसँग बस्ने हो नि।
इस बस्छस् तँसँग। मैले कति दुःख कष्ट गरी जन्माएर हुर्काएर यत्रो बनाएँ, तँसँग बस्छस्? मेरो छोरा मसँग बस्छ,
जुनी जाने मसँग, मसँग नबसेर को तिमी बुढीसँग बस्ने?
बस्छ त मेरो छोरा मसँग। बढी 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 गर्दैछ निकै।
के को बढी नि, जिन्दगी कोसँग जाने हो?
जिन्दगी जान्ला त राम्रोसँग मिलेर बस्न सक्नु पऱ्यो नि त। तेरो जोकटाले लुसी दिन्छु अनि थाहा हुन्छ नि।
ल त हेर, अर्काको छोरीलाई पायो भने चाहिँ त्यो के गोरु जोत्या चाहिँ जोत्नु पाउँछ?
तँलाई जोतेछ मैले,
अनि जति काम गरे पनि देख्दैन त नि।
काम गर्नु पऱ्यो नि त अनि।
के म सुती सुती खाएको छु? आफूलाई सन्चो नहुँदा सुत्नु पाउँदैन?
नाटक पारेर बिरामी भएको नाटक पारेर सुत्छस् अझ।
तिमी बुढीको पनि छोरी छ नि, अर्काको घरमा गएर त्यस्तो भयो भने के हुन्छ? तिम्रो मन दुख्दैन?
मेरो छोरी बिहे गरेको छ
गरेपछि थाहा हुन्छ नि त नि भोलि। अहिले त लारे पल्टाएर बसिएको छ आमाको काखमा, कसरी थाहा हुन्छ त नि?
ए भयो भयो, कति झगडा गरेको? जब दुई तिनजना घर मान्छे पनि एउटा घरमा मिलेर बस्न सक्दैन, एउटा पऱ्यो होइन आमा?
भाउजूलाई सम्झाउनु नि त दाइ, जहिले पनि मलाई मात्रै देखिन सक्छ।
मेन झगडाको बिउ चाहिँ तँ है। हेर बाटोली, म अझै पनि भन्दैछु, तैँले भएको नभएको कुरा आमाले लाउँदै यता र उता चम्चा गर्दै तैँले हो गर्दा यो सब झगडा भएको।
मैले के कुरा लाएँ आमालाई?
होइन? कुरा चाहिँ किन यो बहिनीले देखिन सकेर कुरा चाहिँ यो बहिनीपट्टि लान्छ? हँ, तँलाई नि गलामा ठ्याम्म दिन्छु अनि थाहा पाउँछस् अनि।
भएकै कुरा गरे त नि। उहाँ छोरीको कुरा सुनेर बुहारीलाई चाहिँ लखाड्नु खोज्ने, नराम्रो देख्ने।
अझ अझ काम गर्ने चाहिँ मरि मरि हाम्रो आमा छोरी मरि मरि काम गरेर आउँदा घर आउँदा भात पकाएर नराख्ने आफै, अझ उही ठुल्ठुलो कुरा गर्छ। अझ